सुकियापोखरी खण्ड विकास क्षेत्रलाई विभाजन गरेर सोनादा खण्ड विकासको गठन गर्नुपर्ने माग तृणमूल कंग्रेस पार्टीले नै उठाउन सुरु गरेको छ। आज यसै माग लिएर तृणमूल कंग्रेस सोनादा शाखा समितिले दार्जीलिङकी जिल्लापाल समक्ष एक ज्ञापन पेश गरेको तृणमूल कंग्रेस नेता एनबी खवासले बताए।
विशेष गरी हामी चाहिँ के भने सोनादा र रङ्गुल क्षेत्रले धेरै पछाडिएको छ र विशेष गरी ब्लक अफिस एकदमै टाढो पर्ने, तर बालासनदेखि सुकिया पोख्ने तिनवटा गाडी भेट्नुपर्ने, मिलिङको पनि त्यस्तै समस्या, रम्बुक सिटरको पनि त्यस्तै समस्या। यसलाई लिएर चाहिँ धेरै अगाडिदेखि चाहिँ त्यहाँ ब्लक छुट्टै ब्लक सोनादा र रङ्गुल लाएर छुट्टै ब्लक हुनुपर्छ भन्ने एउटा धारणा थियो। र सुरुवातमा हाम्रो स्वर्गीय कुमार चौहान सरले यसलाई एउटा ब्लक डिमान्ड कमिटी बनाएर उठाएको थियो र पछिबाट उहाँकै सुपुत्र श्री राजेश चौहानले पनि यसलाई धेरै कुरा उठाएको थिए। त्यसमा पार्टीको पक्षबाट म एज अ त्यत्र वर्किङ प्रेसिडेन्ट पनि धेरै सघाएका थियौँ। तर यसपालिदेखि चाहिँ हामीले पार्टीबाट नै डिमान्ड राख्दैछौँ, तृणमूल कङ्ग्रेसको पक्षबाट नै हामीले एउटा छुट्टै ब्लक हुनुपर्छ भनेर चाहिँ डिमान्ड राखेको छौँ। र अहिले भर्खरै पनि हामीले यसलाई यस विषय लिएर चिफ मिनिस्टरलाई पनि एउटा थ्रु डिएम अहिले भर्खरै एउटा चिठी दिएर आएको छौँ, मेमोरेन्डम दिएर आएको छौँ। र हामीले यो क्षेत्रको विकासको निम्ति, रङ्गुल क्षेत्रको विकासको निम्ति जुन दूरी छ त्यसलाई गर्दाखेरि एउटा ब्लक अफिस त्यहाँ आयो भने त लाइन डिपार्टमेन्ट थुप्रो आउँदा त्यो क्षेत्रको पनि एउटा विकास हुन्छ। त्यो सोचेर चाहिँ हामीले एउटा मेमोरेन्डम पनि अहिले डिएमलाई दिइकन आएको। र हिजो पार्टीबाट अब हामीले यो कुरालाई चाहिँ उठाउँदैछौँ। पहिला ब्लक डिमान्ड कमिटी छ, जो स्वर्गीय कुमार चौहान सरले, पछिबाट राजेश चौहान भाइले उठाएको, मैले एज अ प्रेसिडेन्ट पनि वर्किङ प्रेसिडेन्ट पनि सहायता गरेको। तर यसपालि चाहिँ त्यो क्षेत्रबाट पार्टीकै पक्षबाट पार्टीले नै तृणमूल कङ्ग्रेसबाट नै यो कुरा चाहिँ उठाउँदैछ। र यस विषय लिएर अहिले हामी डिएमलाई पनि भेटेर आएको।
आज हामी अघि सरले भनिहाल्नुभयो यो ब्लक विषय लिएर र जुन चाहिँ आज रङबुल, धोत्रे, मिलिङ, बालासन, मार्गस्टोक, मुन्डाले जुन चाहिँ दुःख भोग्नु परिरहेको छ एउटा ब्लकलाई लिएर, त्यो धेरै दुःख भोगेको हामीले देखिरहेको छौँ अगाडिदेखि नै। र यो ब्लकमा धेरै दुःख भोगेको देख्दाखेरि हाम्रो पहिला सरले अघि भनिहाल्नुभयो कुमार चौहान सर, उहाँ बितेर जानुभयो। उहाँको पछाडि हाम्रो उहाँको छोरा राज चौहानले पनि धेरै कोसिस गर्नुभयो। र अहिले हामी रिसेन्ट हामी ममता ब्यानर्जीको एउटा टिएमसी पार्टीको तर्फबाट यसलाई हामी सोनादा मार्गस्टोप मुन्डा र रङबुल, धोत्रे, मिलिङ सबैलाई हेरेर एउटा बिचमा एउटा हामी ब्लक अफिस ल्याउने हामीले एउटा जमर्को कसेको छौँ। र आज हामीले डिएमसँग पनि डिएम मार्फत हामीले सिएमलाई पनि हामीले एउटा इन्भिटेसन गरेको छौँ, पत्र चढाएको छौँ। र डिएमले पनि हामीलाई एउटा राम्रो आश्वासन दिनुभएको छ कि तपाईँहरूको यो ब्लकलाई लिएर चाँडै नै एउटा हामी सल्युसनको हल गरिदिनेछौँ भनेर।
ब्लकको हाम्रो डिएमसम्म पुगेर डिमान्ड पत्र राख्ने काम भयो। त्यसले गर्दाखेरि हामीलाई त्यो आठवटा टी गार्डनभित्र जब रङ्बुलदेखि लिएर हाम्रो पर गोराबारी त मार्केस्ट बालासन सबै क्षेत्रलाई एकदमै त्यहाँ क्षेत्रको वासीहरूलाई त्यो टी गार्डनबाट आज वर्कर अथवा बेकारी युवा युवती स्टुडेन्ट सम्पूर्ण त्यहाँदेखि सोनादा बजारसम्म एउटा गाडी, त्यहाँदेखि फेरि घुमसम्म, त्यहाँदेखि फेरि सुके पुग्दाखेरि पुग्दा पुग्दै कोही समयमा अफिसियली काम हुनु नसकेको कारणले गर्दा धेरै वर्षदेखि हामीले त्यो एरियामा सङ्कट पऱ्यौँ। हाम्रो त्यहाँको बसोबासो गर्ने सम्पूर्ण पब्लिकलाई दुःख परेको कारणले गर्दाखेरि आज सोनादामाबाट जुन चाहिँ सोनादा क्षेत्रीय र टिएमसी परिवार, टिएमसी पार्टीको तर्फबाट हामीले यो कुरालाई अघि बढाउने कोसिस गरेको हो।
मेन यो जुन चाहिँ ब्लक तपाईँहरूले डिमान्ड गर्नुहुन्छ, यसमा कतिवटा ग्राम पञ्चायत चाहिँ?
यसमा चाहिँ टोटल सुकिया ब्लकमा चाहिँ 16वटा ग्राम पञ्चायत छ।
यो चाहिँ 7वटा ग्राम पञ्चायतलाई लिएर हुन्छ। 7वटा ग्राम पञ्चायत लिएर यो क्षेत्र बनिन्छ। अनि यसको चाहिँ
यो नि अहिले के अरे जुन चाहिँ ब्लक अफिस आउनुको लागि तपाईँहरूले कति किलोमिटरको त्यो छ के अरे सोनादादेखि त्यो एरियादेखि अब अहिले त उयसमै जानु पर्यो, यता सुकिया जानु पर्यो,
सुकिया।
सुकिया जानु पर्यो।
कति किलोमिटरको?
यो त अब यस्तो छ, तल बालासन मार्केट बालासनबाट हेर्नु भने अब गोराबारी आउनु, सोनादासम्म आउनु पर्यो, सोनादाबाट गाडी चेन्ज गरेर घुम आउनु पर्यो, घुमबाट गाडी चेन्ज गरेर सुखिया पुग्नु पर्यो। अन्त अब एउटा तारपुलिनको मार्केटमा 400 450 गर्छ, जानु आउनु भाडै तारपुलिनको लागि 500 भन्दा बेसी खर्च गर्नुपर्छ।
यो तपाईँहरूले कहिलेदेखि डिमान्ड राख्नुभएको?
यो डिमान्ड चाहिँ धेरै अगाडि हुन्छ, 9-10तिर नै हाम्रो कुमार चौहान सर हुनुहुन्छ, उहाँले एउटा ब्लक डिमान्ड कमिटी बनाएर अहिले सुरु गरेको। उहाँको स्वर्गवास हुनुभयो, पछिबाट उहाँको सुपुत्र राजेश चौहानले पनि कुरा उठाउनुभयो। त्यति बेला मैले पनि ब्लक डिमान्ड कमिटीलाई नै सपोर्ट गर्दै थिएँ एज अ वर्किङ प्रेसिडेन्ट त्यति बेला। र अहिलेसम्म के भयो भने हामी पार्टीबाट नै यसलाई कुरा उठाउने, पार्टीबाटै कुरा उठाउने भन्ने कुरो चाहिँ हामीले तय गरेर चाहिँ पार्टीबाट नै यो कुरा चाहिँ हामीले अझै उठाउँदैछौँ।